आज हामी डेभिस गिल्बर्टको एउटा क्लासिक ब्यालड the three नाइट्सको रहस्यमय संसारमा डुबुल्की मार्दैछौँ, जहाँ एउटा सामान्य देखिने प्रेम कथाले अचानक डरलाग्दो मोड लिन्छ। यो केवल एउटा पुरानो कविता मात्रै होइन, यो त मध्ययुगीन शौर्य, अटल प्रेम अनि रगतले लतपतिएको विश्वासघातको एक शक्तिशाली कथा हो। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, आखिर सम्मानको लागि मानिस कुन हदसम्म जान सक्छ? आउनुहोस्, यसको जवाब खोज्ने प्रयास गरौँ।
अब यस्तो शक्तिशाली कथालाई जीवन्त राख्ने व्यक्ति को थिए त? कथाको गहिराईमा पुग्नुभन्दा पहिले आउनुहोस्, यसका सर्जक डेभिस गिल्बर्टलाई छोटकरीमा चिनौँ।
डेभिस गिल्बर्ट केवल एक लेखक मात्र होइन, उहाँ एक इतिहास संरक्षक हुनुहुन्थ्यो। यस्तो समयमा जब कथाहरू हराउँदै थिए, उहाँले the three nights जस्ता लोकगाथाहरूलाई सङ्कलन गरेर भविष्यका लागि जीवित राख्नुभयो। सायद उहाँ नभएको भए आज हामी यो कथा सुन्नै पाउँदैनथ्यौँ।
ल, अब कथाको पर्दा उघारौँ। दृश्यमा छन् तीन शूरवीर र उनीहरूको नजर एउटै सुन्दर युवतीमाथि छ, जसको प्रेम जित्नु उनीहरूको जीवनको लक्ष्य बनेको छ।
कविताको सुरुवात त कुनै परिकथा जस्तै छ, होइन त? पश्चिमबाट तीन शूरवीर घोडामा सवार भएर आउँछन् र उनीहरूको लक्ष्य एउटै छ, भर्खरै फुलेको गुलाब जस्तै सुन्दर युवतीको मन जित्नु।
यही पहिलो श्लोकले कथाको बिउ रोप्छ। तीन शूरवीरको आगमनले प्रेमको प्रतिस्पर्धा सुरु भएको संकेत दिन्छ र गुलाब जस्तै कोमल युवती कथाको केन्द्रमा छिन्। तर के यो सुन्दरता साँच्चै उनको लागि वरदान हो त वा श्राप?
पहिलो शूरवीर सेतो पोसाकमा आउँछन्, जुन शुद्धता र निर्दोषताको प्रतीक मानिन्छ। उनको प्रस्ताव पनि एकदमै सरल र सुन्दर छ, के तिमी मेरो खुसी बन्छौ?
त्यसपछि आउँछन् दोस्रो शूरवीर, हरियो पोसाकमा। हरियो रङले जीवन र आशालाई जनाउँछ। उनको प्रस्ताव अझै ठूलो छ। उनी युवतीलाई आफ्नी रानी बनाउन चाहन्छन्।
अनि मैदानमा आउँछन् तेस्रो शूरवीर, प्रेम र जोशको प्रतीक रातो पोसाकमा। उनको प्रस्ताव सबैभन्दा गम्भीर र सिधा छ। उनी विवाह गर्न चाहन्छन्। र हो, यही प्रस्तावले कथालाई अगाडि बढाउँछ, जसले उनको र युवतीको भाग्य एकसाथ जोडिदिन्छ।
तर प्रेम त्यति सजिलो कहाँ हुन्छ र? खास गरी यस्ता पुराना कथाहरूमा युवतीले हुन्छ भन्नुअघि एउटा यस्तो शर्त राख्छिन् जसले यो प्रेम कथाको दिशा नै बदलिदिन्छ।
यहाँ युवतीले आफ्नो प्रेमभन्दा परिवारलाई माथि राखिएकी छिन्। उनले शूरवीरलाई सोध्छिन्, के तपाईँले मेरो परिवारको सहमति लिनुभयो? यो प्रश्नले त्यो समयको समाजलाई देखाउँछ, जहाँ विवाह दुई व्यक्तिबीच मात्र नभएर दुई परिवारबीचको सम्बन्ध थियो।
उनी एक एक गरी आफ्नो परिवारका सदस्यहरूको बारेमा सोध्छिन्, बुबा, आमा, बहिनी र सबैभन्दा अन्तिममा दाजु जियोन। यो क्रमले नै संकेत गर्छ कि दाजु जियोनको स्वीकृति सबैभन्दा महत्त्वपूर्ण छ र सायद सबैभन्दा कठिन पनि।
शूरवीरको जवाफले कथामा एउटा चिसोपन ल्याउँछ। उनले ढुक्क भएर भन्छन्, मैले सबैको अनुमति लिएको छु, तर एकजनाको छुटेको छ, दाजु जन। यही एउटा सानो गल्तीले उनीहरूको भविष्यमाथि कालो बादल मडारिन थाल्छ।
हो, यही एउटा छुटेको अनुमतिले नै कथालाई प्रेमबाट सोझै त्रासदीतर्फ धकेलिदिन्छ। अब हामी कथाको सबैभन्दा दर्दनाक क्षणमा प्रवेश गर्दैछौँ। शूरवीर र युवती आफ्नो नयाँ जीवनको यात्रामा निस्कन्छन्, तर उनीहरूलाई के थाहा बाटोमा उनीहरूको लागि को पर्खिरहेको छ भनेर। त्यो व्यक्ति हो दाजु जन। यो दृश्य साँच्चै मनै कमाउने खालको छ। बहिनीले स्नेहले आफ्नो दाजुलाई चुम्बन गर्छिन्, तर बदलामा दाजुले उनको मुटुमा छुरा रोपिदिन्छन्। यो पारिवारिक सम्मानको नाममा गरिएको एक क्रूर र अकल्पनीय विश्वासघात हो, जहाँ भाइको नजरमा बहिनीको प्रेमभन्दा ठूलो उनको अनाज्ञा थियो।
सेवकको चिच्याहटले शूरवीरलाई झस्काउँछ। दुलहीको फिक्का अनुहारले बताउँछ कि समय सकिँदैछ। प्रेमको यात्रा अब मृत्युको दौडमा परिणत भएको छ र शूरवीर बिल्कुलै असहाय छन्।
मृत्युको मुखमा हुँदा पनि ती युवतीले हार मान्दिनन्। आफ्नो अन्तिम सास रहुन्जेल उनी न्याय सुनिश्चित गर्न खोज्छिन्।
गहिरो पीडाको बावजुद युवती शान्त र दृढ छिन्। उनी आफ्नो अन्तिम इच्छा व्यक्त गर्न चाहन्छिन्, जहाँ उनले आफ्नो सम्पत्ति मात्र होइन, न्याय पनि बाँड्ने छिन्। यो उनको अन्तिम विद्रोह हो, भनौँ न।
उनको अन्तिम इच्छाले सबैलाई आफ्नो ठाउँ देखाइदिन्छ। बुबालाई सम्मानस्वरूप आफ्नो घोडा, बहिनीलाई स्नेहस्वरूप औँठी र पंखा, अनि आमालाई
उनको रगतले लतपतिएको पोसाक, ताकि उनले छोरीको पीडा महसुस गर्न सकुन्। तर सबैभन्दा शक्तिशाली उपहार त उनको हत्यारा दाजु जोनको लागि छ, फाँसीको डोरी। यो बदला होइन, यो न्याय हो।